सेवाको वरिपरि जनता होइन, कमा जनताको वरिपरि सेवा। ल हेर्नुहोस् है, अब यो विषयमा कुरा गर्ने के हो त सार्वजनिक सेवा भन्यो भने, सार्वजनिक सेवाको विषयमा हेर्दाखेरि ल सरकारले आम नागरिकको लागि सशुल्क, निशुल्क, अनिवार्य र बाध्यात्मक रूपमा उपलब्ध गराउने वस्तु तथा सेवाको समष्टिलाई सार्वजनिक सेवा भनिन्छ। वाक्कै एक प्याराग्राफ सक्यो यति भन्ने। सरकारले आम नागरिकको लागि सशुल्क, निशुल्क, अनिवार्य र बाध्यात्मक रूपमा उपलब्ध गराउने वस्तु तथा सेवाको समष्टिलाई हामी के भन्छौँ? सार्वजनिक सेवा भन्छौँ। अब यसमा हेर्नुहोस् है, यो भइसकेपछि अब मानौ यो एक नम्बरको, यो दुई नम्बरको हो भने एउटा प्याराग्राफ सक्यो, दुई नम्बरको हो भने दुईटा प्याराग्राफ लेख्ने, सकभर हामीले के ल्याउने उदाहरण भन्ने। हेर्नुहोस् है, उदाहरणको लागि के भन्ने भने हेर्नुहोस् है, वडा कार्यालयबाट सिफारिस कमा जिल्ला प्रशासन कार्यालयबाट नागरिकता वितरण, राहदानी वितरण कमा आवश्यकता अनुसार विभिन्न पूर्वाधारहरूको स्थापना आदिलाई सार्वजनिक सेवाको स्वरूपको रूपमा लिन सकिन्छ। स्वरूपको रूपमा लिन सकिन्छ। सेकेन्ड प्याराग्राफमा यो कुरा भन्ने। अब यो भइसकेपछि यसमा हेर्नुहोस् है, अझ थप एउटा प्याराग्राफ थप दिए पनि हुन्छ है। अर्को प्याराग्राफ, सार्वजनिक सेवा प्रवाह गर्नु राज्यको दायित्व र सार्वजनिक सेवा प्राप्त गर्नु नागरिकको अधिकार हो। यो जनता र नागरिक बीचको सुसम्बन्धको आधार हो। यति भयो। अब यो भनिसकेपछि साथीहरू हेर्नुहोस् है, अब हामीलाई के सोध्यो हेर्नु है, 2 नम्बरको लागि तपाईँले यति लेख्दाखेरि पुग्छ, योभन्दा बढी लेखिराख्नु परेन। अब यति भएपछि हामीलाई के कुरा चाहियो त? यसको सेकेन्ड पार्टले के भनेको छ? अवधारणा भनेको छ। अब अवधारणा भनेपछि हामीले सबहेडिङ बनाउँछौँ। हेर्नुहोस् है, सबहेडिङ बनाउँदाखेरि हामीले यतापट्टिको लाइन चेप्छौँ र यहाँ भन्छौँ सार्वजनिक सेवाको अवधारणा भन्छौँ। ल, क परम्परागत अवधारणा, यो परम्परागत अवधारणा सन् 1980 को दशक पूर्वको मान्यता, हेर्नुहोस् है, नतिजा मुखी भन्दा प्रक्रियामुखी, हेर्नु है, अनि तपाईँको सेवामुखी भन्दा अझ यसलाई यसो भनौँ अर्कोमा डिमान्ड बेस भन्दा सप्लाई बेसमा, डिमान्ड बेस भन्दा सप्लाई बेसमा आधारित र है नागरिकको भोइस चोइस एन्ड राइटको व्यवस्था। चार चारवटा बुलेट लेख्ने। हेर्नुहोस् त, सन् 1980 को दशक पूर्वको मान्यता, नतिजामुखी भन्दा प्रक्रियामुखी, हेर्नुहोस् है, डिमान्ड बेसभन्दा सप्लाई बेसमा आधारित, नागरिकको भोइस चोइस र राइटको के त व्यवस्था। अब यहाँनिर यो भइसकेपछि अब हामीले यसलाई उल्ट्याउने, यसलाई के भन्छौँ हामी? आधुनिक अवधारणा भन्छौँ। अब आधुनिक अवधारणाको सम्बन्धमा क ख, ल ख आधुनिक अवधारणा, यो आधुनिक अवधारणा है, यो जति तपाईँले मार्जिन स्पेस छोड्नु भएको छ त्यहीँबाट सन् 1980 को दशक पश्चातको मान्यता, प्रक्रियामुखी भन्दा नाफामुखी हो, त्यसपछि सप्लाई बेस भन्दा डिमान्ड बेसमा आधारित है, जनताको भोइस, चोइस एन्ड राइटको सम्बोधन, जनताको भोइस, चोइस एन्ड राइटको सम्बोधन। यसरी हेर्नुहोस् है, सार्वजनिक सेवा जनता र सरकार बीचको कसिलो सम्बन्धको माध्यम हो। हेर्नुहोस् है, माध्यम हो। यसको अवधारणालाई माथि उल्लेख गरिए अनुसार परम्परागत र आधुनिक गरी दुई अर्थबाट हेर्न सकिन्छ। यति भनेर यसको के बनाउने? कन्क्लुजन बनाउने है। लेख्ने फर्मेट चाहिँ यो।